Hello and welcome back from Khairkhola. So आज हामी अहिले फेरि गोर्सेभाराको यात्रामा छौँ। अब सबै रेडी भइसक्यो, भान्जा रेडी। ओके गाइस, भान्जा रेडी हो। सो हामी चाहिँ लगभग एक घन्टा समथिङ, 1.5 घन्टा लाग्ला हामीलाई नयाँ भएपछि। अनि त्यहाँनिर चाहिँ त्यहाँसम्मको यात्रा हुनेछ, 1.5 घन्टा जति लाग्नेछ। त्यहाँ दर्शन गरेर फर्किनेवालामा छौँ। सो हामी मुभ हुँदैछौँ है त गाइजहरू। के ओहो सरी यार, हेलो मैले बिर्सेछु, बिर्सिरहेको। ल हामी चाहिँ निस्केको ल। खैर खोलाको सब बिजी छन् ल। सुरुमा हामीले ल ढोक गरेर जाँदैछौँ। सो यात्रा सफल भइदियोस्।
तिमीलाई भनेको उसलाई
ओके गाइज, हामी चाहिँ त्यतातिर जाँदैछन् मान्छेहरू, निस्किनु लागेको छौँ है। सो अब हामी लाग्यो यहाँबाट। त्यहाँ पनि लेखेको रहेछ बोर्ड पनि है, श्री गोर्से भरानी जाने बाटो है त, यहाँ लेखेको छ गोर्से भरानी जाने बाटो है। आम्मामा यस्तो दामी फुलहरू छ है। सो टेन्टहरू पुरा टेन्टहरू ल्याउनु पर्ने रहेछ क्या, एटलिस्ट यार नेक्स्ट टाइम चाहिँ हामी पुरा प्रिपेयर भएर आउनुपर्ने हुन्छ। अब लाग्यो उकालो है। अब बादल भित्र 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 जाने होइन त भन्छ।
ओके बादलको भित्रभित्र हाम्रो लुकीछिपी गर्दै जाने त हाम्रो यात्रा चाहिँ खतरै होला साथी।
ओके, सही देखियो। ल अब हामी यहाँबाट अगाडि बढ्नेवाला छौँ। सो हो जाँदैछन् जात्रुहरू है। म चाहिँ के हो अलि स्या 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 बढी भइरहेको छ कि। पानीको व्यवस्थाहरू पनि राम्रो गराएको रहेछ। हो सही हो, ठिक छ। हो त्यतै जाँदै हुने हो, जाने हो हामी पनि। किन यस्तो स्या स्या हुन्छ यार, सायद ऊ भएर होला, बानी छैन अनि एकदम हाई अल्टिच्युडमा हिँडेको भएर हो कि होइन। सही हो, आम्मामा दृश्यहरू त अक्खा छ नि। तलतिर चाहिँ बादलले घेरेको छ, माथितिर चाहिँ सायद हामी आउने भनेर क्या पुरा खुल्दैछ त। यता हेऱ्यो पहाडै चट्टानहरू छ भने यता हेऱ्यो खोला बगिरहेछ, नदी बगिरहेछ, खोला भनौँ। अनि हामी चाहिँ यस्तो सो भान्जा चाहिँ अगाडि गइसक्नु भएको छ। आमामामा मान्छे त कडा यार, टुई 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 हिँड्दिने।
आफूलाई चाहिँ गाह्रो भइरहेछ। म हावा चलेको छ है, लास्टै हावा चलेको छ। सो दामी दामी दामी। यो तलतिर नि आउँदैछन् जनताहरू। चाहिँ म हिँड्छु। हावा पनि चलिरहेको छ। लिएर टेन्सन भइदिरहेको भने ल यस्तो बाटो छ। जोस तीर्थ गर्नेहरूले हराइयो भने नि ए यताबाट जा यताबाट जा भन्दा सजिलो हुन्छ है। यो चाहिँ मानवता भनेको देखिन्छ। जोस यताबाट रहेछ, हामी चाहिँ उहाँ गइयो क्या फेरि। सुपर। ल तर बाटो चाहिँ डेन्जर छ है। आम्मो, यहाँ त थोरै स्लिप भइदियो भने चाहिँ सकियो फेरि। बी केयरफुल है, फेरि एकदम केयरफुल हुनुपर्ने अवस्था छ। हस् हस्। स्वर्गको टुक्रा होइन त गाइज यो। बगिरहेछ। यहाँ पनि गाइज हामी जानुपर्ने हुन्छ माथि। हे यस्तो यस्तो ठाउँमा चाहिँ हाम्रो पुरा तौर देवताहरू बसेका हुन्छन् यार। हो सही हो, मन प्रसन्न भया। गाइज सबभन्दा लास्ट म नै होला क्या है, सबभन्दा म लास्ट होला। निकै गाह्रो भयो भन्दैछु है, गाह्रो छ नि हौ, तीर्थ गर्नु पनि सजिलो छैन नि त होइन। दामी दामी। ल हिजो अस्तिदेखिको तलबाट आएको निकै हेर्दाखेरि नजिकै जस्तो देखिन्छ, तर निकै घुमियो। तर एटलिस्ट त्यहाँ बाटो अलिकता कन्फ्युज भएको हुनाले नि अलिक गाह्रो हुने भयो। ल तर कालीभाराभन्दा यो गोर्सेभारा जाने बाटो चाहिँ अलिक केही चिनिने अवस्थामा छ। अनि यहाँ पनि एउटा बोर्ड लेखिदिएको रहेछ, गोर्सेभारा जाने बाटो है। अब हामी उहाँ माथितिर हिँडिराख्नु भएको देख्नु होला जात्राहरू दर्शन गर्न जानलाई है। तर कालीभारा भन्दाखेरि गोर्सेभारामा चाहिँ अलि सजिलो छ भनौँ न बाटो होइन, त्यस्तो साह्रै डिफिकल्ट पनि छैन होइन। तर यो हिजो त कालीभारा जाँदा त ओ my God सगरमाथा चढेको जसरी तर जान त गएको छैन, तर यस्तो टप भयो कि त्यहाँनिर चाहिँ त्यो ठिक छ, त्यो पनि मेमोरेबल भन्ने भयो यार। जे होस् फर्स्ट टाइम आएको अनुभव गरियो, खुसी लाग्छ। तैपनि अगाडि बढ्दैछौँ। अब गोर्से भाराको लागि त्यो उकालो देख्दाखेरि म नै अलिक कस्तो कस्तो भयो, तर जानुपर्छ। सो गाइज अब जाँदैछौँ, जात्राहरू यस्तै जाँदैछ, हामी पनि त्यहाँ जाने हो। कोही त थकाइ मारिरहेको छ, ल बिस्तारै बिस्तारै जाने हो, ल स्लो मोसनमा जाने हो। अब हामी निकै यस्तो उकालोमा छौँ, 90 डिग्रिजको उसमा छ क्या। तलदेखि बच्चीहरू पनि छन्, यस्तो हाइटमा छ, यो हाइट यस्तो जानुपर्ने हुन्छ। सो टिकटक बनाउने बहिनीहरू खुसी छ, सिनहरू राम्रो छ के अरे, त्यही भएर राम्रो आउने भएर चाहिँ खुसी छ बहिनीहरू चाहिँ। ओइ अब यसरी जानुपर्ने हुन्छ यहाँ उकालो उकालो सरर टक्क लगाएर है। अब मेरो ब्याट्रीले सायद अलिक कम छ, माथि गएर भेट्नुपर्छ, बराई मन्दिरमा गएर भेट्न। प्लिज यार, यस्तो अब दुःख भयो। अब यहाँ
गोसेभाराको
गोर्सेभाराको
ढोके। हजुर।
ढोकामा आइपुग्यो, गोर्सेभाराको ढोकामा आइपुगेको छ। एकछिन यहाँ ध्वजासजा चलाएर हामी फेरि मन्दिरतिर लाग्ने होला। हावा चलिरहेको छ कि एकदमै गाइजहरू। गोर्सेभाराको हामी तपाईँको शरणमा पर्न आएका छौँ। ढोका खोलिदेऊ, अन्त हामी खोलिदेऊ। यसरी पूजा गर्नुहुन्छ। यो हाम्रो गोर्सेभाराको ढोका, यहाँनिर चाहिँ पूजासुजा गरेर हामी मन्दिरतिर लाग्नेवाला छौँ है गाइजहरू। र अब हामी गोर्से भवानी आमाको तालमा हामी चाहिँ आउँदै आएका छौँ। यस्तो छ ताल है, यस्तो ठाउँमा बस्नुहुनेछ, खुसी लाग्यो। ए फुलहरू पनि कति राम्रो फुलेको छ है। त्यहाँ मन्दिर छ, यहाँ सानो त यहाँ क्यामेरामा देखिएको छैन होला। जाडो पनि अति जाडो भइरहेछ। सो हामी चाहिँ छिटो छिटो गएर दर्शन गर्छौँ अनि फर्किहाल्नुपर्ने हुन्छ। एकछिन चाहिँ यहाँको दृश्यहरू चाहिँ हेर्नुपर्ने हुन्छ। दृश्य हेरेर पनि के गर्ने अब, यस्तो कुहिरोले ढाकिरहेको छ क्या होइन। अब चाहिँ हामी मन्दिरमा जान्छौँ त। यताबाट जानुपर्ने रहेछ कि क्या हो। हामी चाहिँ होइन, हामी रङबाट त आएका छैन, तलबाट यसै जानुपर्ने कि यसै जाने हो र? यो।
हजुर, ए उतातिर आउनुहुन्छ होला। हामी चाहिँ रङबाट आए जस्तो छ है। ल खत्तम भयो ल।
नआँटेको खाए त भित्र है। यिनीहरू सो गयो भने भित्र हुन्छ होला कि।
तर हाम्रो सरको त्यो
के भनेको भनेको यस्तै भन्दै बस्दै गर्नु।
हाम्रो यो गोर्से भरानी धाममा चाहिँ हाम्रो लामा टामलमाहरूले चाहिँ यसो खतरा खतरा पूजा गर्नुपर्छ, खतरा खतरामा केमा गर्छ अब खै नभयो।
रक्षा गर ल। यो हो हाम्रो गोर्सेभाराको भरानी आमा दर्शन गर्ने होइन, यस्तो दामी लाग्यो। गोर्सेभाराको प्रसाद कहाँ भित्र गएर
मेरो त नि लास्ट त
ल। यहाँ चाहिँ गोर्सेभाराको भरानी आमाले रक्षा गर परमेश्वर। ए कहाँ फोडिदिने हो है।
प्रसाद खाइए पनि त्यो प्रसाद खाइयो, खुसी भयो, आशीर्वाद देऊ।
ए
मैले लाटेको प्रसाद देऊ। भर्ने कसरी यसलाई?
दुख्ने रहेछ क्या त्यहाँ लास्टै।
भयो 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 खाउ के
यो त सुकेको रहेछ, सुकेको त्यसै चढाइदिनु पर्छ।
किन त
खास सुकेको सुकेको चढाउने होइन नि त नि।
सरल पनि हान्नु
बल्ल तागो खायो।
यार है।
गाइज यति टफ भयो कि है, सरी यति टफ भयो कि मलाई चाहिँ आम्मामा यस्तो हाई अल्टिच्युडमा गएर गोर्से भरानीको दर्शन गरेर आइयो। एकदम मन खुसी भयो। तर त्यहाँनिर भिडियो लिन सकिएन किनभने लास्टै यहाँ कठाङ्ग्री हात पनि अनि त्यहाँ एकदम हावा चलिरहेको अवस्था थियो अनि कुहिरोहरू बोगस गरिरहेको थियो क्या। सो त्यही थियो, त्यही भयो। अब चाहिँ हामी ओह्रालो दर्शन गरेर ओह्रालो झरिरहेको अवस्था छ। साथीहरू चाहिँ तलतिर गइदियो, म चाहिँ हिँड्न नसक्ने मान्छे भएर चाहिँ पछि पछि आउँदैछ। सो एकदम खुसी लाग्यो यार है। अब आउने मन भन्दा पनि त्यहाँ कालीभारा गोर्सेभारा भन्न सानो सानोमा सुनेको थियो, तर कहाँ होला के होला एउटा कौतूहलता हुन्छ नि, त्यस्तो थियो। आज हिजो चाहिँ कालीभाराको दर्शन गरियो, त्यहाँबाट एकदम खुसी नै भएँ भनौँ न, एकदम खुसी लाग्यो। आज चाहिँ यस्तो हावा चलेको छ कि आज चाहिँ फेरि गोर्से भाराको भरानीको दर्शन गर्न पाउँदा एकदम खुसी भएँ। अब भोलि फेरि हामी खैर भरानी आमाको दर्शन गर्नेवालामा छौँ। अब चाहिँ बेसीतिर लागेको अवस्था है, ए यहाँबाट त देखिँदैन होला, तर सम्पूर्ण जात्राहरू चाहिँ भरानी आमाको दर्शन गर्न जानेहरूको घुइँचो चाहिँ एकदम आज झन् झन् धेरै हुन्छ होला क्या होइन। आज चाहिँ एकदम धेरै हुन्छ। हिजो चाहिँ खचाखच थियो भनेपछि आज झन् झन् अति हुन्छ होला। अब त्यही हो, अब स्लो स्लो मोसनमा तल गइन्छ। अब खानासाना खाएको छैन, अब खानासाना खाइन्छ होला, तलै गएर भेट्छ है त। भमराले चुमिदेला फुल सोचेर, तिमीलाई फुल सोचेर। एक्सन गर्नु खोजेको, एक्सन भइहाल्यो नि। यसो आउँदा आउँदै यस्तो ठाउँमा चाहिँ बस्न मन लाग्यो कि है। यता पानी छ, यता पानी छ है, कलकल आउँदैछ होइन। यता माथि यस्तो दामी दामी ठाउँ छ होइन। यहाँ एकछिन थकाइ मार्नु पऱ्यो भनेर चाहिँ यहाँ बसेको। तर यसो मेरो नजरले चाहिँ मेरो यतापट्टि चाहिँ क्या सोलिड पहाड देखियो क्या। आम्मामामामा, सही हो। अब एकछिनपछि म पनि जान्छु तलतिर है। अब आउनु थाल्यो, ठाउँ ठाउँमा यस्तो यस्तो फुलहरू देख्न पाइन्छ क्या। यो घोप्टो भएछ, यस्तो गर्दा यस्तो भएको छ। कि बिहान हामी आउँदा चाहिँ ऊ तलबाट आइएको थियो, यसरी गइएको थियो, यसरी गइएको थियो भनेपछि अहिले चाहिँ यो बाटो रहेछ। बिहानमा चाहिँ बाटो थाहा भएन होइन। अनि नेक्स्टचोटि चाहिँ मजाले हराइँदैन। जस्तो अब आज बिहानमा चाहिँ अलिकति कसो कसो के हो के हो भन्ने हुन्थ्यो, तैपनि अब कुहिरो घरिघरि खुल्थ्यो अनि त्यो मान्छेहरू हिँडिरहेको देखिन्थ्यो। अनि त्यसैको आधारमा चाहिँ हामी हिँडेर गइएको थियो। अहिले चाहिँ राम्रो बाटो रहेछ। बिहान चाहिँ हामी कन्फ्युज भएर मात्रै हो, अर्कोचोटि चाहिँ हराइँदैन। यस्तो दामी ठाउँ छ कि यहाँनिर नेपालको स्विजरल्यान्ड भन्दा कम छ त गाइजहरू। आम्मामा, यति डाउन साइड छ कि कसम, यति डाउन साइड छ कि अहिले चाहिँ पुरै तल तल जानुपर्ने हुन्छ यार। तर ठाउँ चाहिँ आम्मामामा हेट सोलिड यार। यस्तो यस्तो ठाउँमा बस्छन् कि हाम्रो दर देवी दर देवताहरू चाहिँ है। उहाँहरूलाई दर्शन गर्नलाई चाहिँ निकै कष्ट पुरा कष्ट काट्नुपर्छ, यस्तो ठाउँमा आउनुपर्छ यार। यस्तो डाउन साइडमा जानुपर्ने हुन्छ। अब क्यामेरामा चाहिँ खासै डर लाग्नु देखिन्न होला, तर ओ my God यस्तो डाउन साइड छ कि पानी पनि परिदियो यार।
मान्छेहरू चाहिँ दर्शन गर्न हराउँछन् भनेर त्यो बिच बिचमा यस्तो सिग्नलहरू राखिदिएको हुन्छ है त। यो सिग्नल हेर्दै हिँड्ने हो, यस्तो राखिदिएको हुन्छ। कतै कतै ढुङ्गाहरू गाडिदिएको हुन्छ होइन। यो साइन एउटा मान्छेहरू हराउँछ भनेर चाहिँ यस्तो यस्तो राखिदिएको हुन्छ क्या होइन। अनि ढुङ्गाहरू गाडेको हुन्छ, अग्लो अग्लो ढुङ्गाहरू। डिफ्रेन्स भने यस्तै यस्तो राखिदिएर चाहिँ यस्तरी बाटो हराउँछ भनेर क्या होइन। कतै यस्तो ठाउँ यस्तै हुन्छ भनेपछि कतै त्यो अघि मैले देखाए जस्तै ढुङ्गाहरू यस्तै यस्तो राखिदिएको हुन्छ, कसै ढुङ्गा गाडिदिएको हुन्छ होइन, नै त अब हराइहाल्छ नि। यहाँदेखि अब निकै लामो उमासम्म राखिदिएको रहेछ। ल यो चाहिँ एउटा पनि राम्रो हो होइन। यी चाहिँ तल खैर खोला यानि कि भेडीगोठ है त गाइज। यहाँबाट आजको दिन चाहिँ भरानी आमाको लागि चाहिँ भोकल गर्नुभएको छ भनेपछि उहाँहरूले चाहिँ यहाँबाट पाठाहरू साँडहरू लगेर माथि खैर भरानीमा भोप दिने प्रचलन छ। आज चाहिँ यत्रो जम्मा छ कि भेडै भेडै। ल आज चाहिँ यहाँबाट गोठालाहरूले यस्तो भेडीहरू ल्याइदिन्छ, अनि आफूले चाहिँ यहाँबाट भेडी पाठाहरू साँडहरू लगेर अनि भराई आमालाई चाहिँ कोसेभरा भराई आमालाई चाहिँ भोप दिने चलन छ है त गाइजहरू। टन्नै छ यी, टन्नै साँडहरू छ। सकियो ल। भेडीगोठबाट हामी निस्केको, जहाँनिरबाट भेडीगोठबाट गोर्से भरानीको दर्शन गर्न एउटा एपिसोड थियो, त्यहाँनिर गयो, निकै टफ थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि यसो सब्सक्राइब गरेर पनि जोडिनु होला।